नमस्कार सम्पूर्णलाई स्वागत छ यो नगेन न्युज टिभीको साहित्य श्रृङ्खलामा। आज चाहिँ म मदन घिमिरेको मुक्तक वाचन गर्न गइरहेको छु। उहाँले चाहिँ यो हाम्रो नगेन न्युज टिभीले लकडाउनमा तपाईँहरूले के के सिर्जनात्मक कार्य गर्नुहुन्छ त्यो हामीलाई पठाउनुहोस्, हामी यो लकडाउन पश्चात पुस्तक निकाल्नेछौँ भनेको थियो, त्यसमै पठाउनु भएको मदन घिमिरेलाई धन्यवाद छ। अब रचना वाचन गर्न चाहन्छु। गर्नुहोस् केही रचनात्मक विशेष, घरमै बस्नुहोस्, रहनुहोस् सुरक्षित, यही हुन्छ, घरमै बस्नुहोस्। तपाईँ लिन नगएसम्म यो तपाईँसँग आउँदैन, महामारीबाट जोगाउनु छ देश, घरमै बस्नुहोस्। हराउन सके त ठुलै विजय हो, कृपया घरमै बस्नुहोस्, यो मानव जातिकै लागि भए हो, कृपया घरमै बस्नुहोस्। उसले चोकमा पुगेर लिएको सेल्फी फेसबुकमा राख्यो, क्याप्सन यो सङ्कटको समय हो, कृपया घरमै बस्नुहोस्। बिर्सेर पनि हुँदैन है अरूलाई छुन नबिर्सिनुहोस्, हुलमुलमा हुँदा अलिक सजग हुन नबिर्सिनुहोस्। तपाईँको कारणले यो सिङ्गो देश थला पर्न सक्छ, मास्क लाउन, साबुनले हात धुन नबिर्सिनुहोस्। मदन घिमिरे उहाँ रूपा 6 को हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले पनि यो हाम्रो नगेन न्युज टिभी च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हजुरहरूको पनि केही यस्तै साहित्य रचनाहरू छन् भने naginnews.com@gmail.com मा मेल गर्नुहोला। हामी चाहिँ यो लकडाउन पश्चात पुस्तक निकाल्नेछौँ। साहित्य सिर्जना, चित्रकला, मूर्तिकला, अब लेख रचना हजुरहरूको जे जति छ त्यो चाहिँ हामीलाई पठाउनुहोला। धन्यवाद।